पूर्व प्रधानमन्त्री प्रचण्डले वर्तमान प्रधानमन्त्री ओलीलाई चाइना कार्ड प्रयोगको प्रयास गरेको आरोप लगाएका छन्। भारतीय पत्रिका द हिन्दूलाई प्रचण्डले दिएको अन्तर्वार्तामा प्रचण्डले ओली भारतभन्दा अघि चीन जान खोज्नुलाई चाइना कार्ड खेल्न खोजेको अर्थमा व्याख्या गरे। उनले आफू प्रधानमन्त्री हुँदा नेपाल भारत सम्बन्ध ठिक दिशा उन्मुख भए पनि ओली प्रधानमन्त्री भएसँगै भारतसँगको सम्बन्ध ठिक दिशातिर उन्मुख नभएको बताए, जुन पूर्व प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको उचाइमा रहेको नेताले दिएको एक अनुचित अभिव्यक्ति हो। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले दिएका अभिव्यक्ति कूटनीतिक रूपमा अमर्यादित पनि छ। चीन यात्राको चर्चा। प्रधानमन्त्री केपी शर्मा ओली यही मङ्सिर 17 देखि 21 गतेसम्म चीन भ्रमणको तयारीमा रहेको बताइएको छ। तर प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी यतिबेला भारतमा पनि चर्चाको विषय बनिरहेको छ। ओलीको चीन यात्राबारे भारतीयमा रहेको चासो बुझ्नका लागि द हिन्दूले पूर्व प्रधानमन्त्री प्रचण्डसँग लिएको अन्तर्वार्ता र सँगै उसले ओलीको हुन लागेको चीन यात्राबारे गरेको समाचार विश्लेषणले पनि प्रश्न पार्छ। भारतको निमन्त्रणा नआएपछि नेपालका प्रधानमन्त्री ओली पहिलो विदेश भ्रमणमा चीन जाँदै। शीर्षकमा द हिन्दू लेख्छ, मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुपछि नेपालका प्रधानमन्त्री ओलीले पनि आफ्नो पहिलो विदेश भ्रमण भारतलाई नबनाउनु भारतका लागि चिन्ताको विषय हो। त्यसको विपरीत सन् 2024मा भने बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले भारतबाट नै आफ्नो पहिलो विदेश भ्रमणको सुरुवात गर्न 6 महिना कुरेको भनी उसले लेखेको छ। त्यसको केही दिनपछि मात्र पूर्व प्रधानमन्त्री प्रचण्डसँगको अन्तर्वार्ता प्रकाशित गर्दै प्रचण्डले ओलीको चीन यात्रालाई चाइना कार्डको रूपमा प्रयोग गर्न खोजेको प्रचण्डसँग उसले लिएको अन्तर्वार्ताको हेडलाइन बनाएको छ।
पूर्व प्रधानमन्त्री तीन पटक देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले जुन हिसाबले अन्तर्वार्ता दिनुभएको छ, मैले पनि पढेँ त्यो अन्तर्वार्ता, अत्यन्त गैर जिम्मेवारी, कूटनीतिक मर्यादा मान्यता हिसाबले कुनै पनि गर्न नमिल्ने र नेपालको विदेश नीतिको आधारभूत कुराहरूमै घात पर्ने किसिमबाट उहाँले दिएको त्यो अत्यन्त दुःखद कुरा हो। म त्यो उहाँको त्यो प्रति निन्दा व्यक्त गर्दछु। त्यस किसिमको अभिव्यक्ति एउटा मुलुकको प्रधानमन्त्री, अहिले उहाँले पनि प्रधानमन्त्री भनेर भन्दा केपी शर्मा ओलीलाई नै भन्नुहुन्छ, उहाँले भोट नहाल्नु भएको होस् तर देशको दुईटा प्रधानमन्त्री त हुँदैन। देशको प्रधानमन्त्री अर्को देशको निमन्त्रणामा, छिमेकी अर्को मित्र राष्ट्रको निमन्त्रणामा अफिसियल भ्रमणमा, औपचारिक भ्रमणमा गइरहेको बेलामा अनि अर्को छिमेकीको पत्रिकालाई अन्तर्वार्ता दिएर यो चाहिँ तेरो देशको विरुद्धमा गएको छ मेरो प्रधानमन्त्री भनेर त्यहाँभन्दा नालायक, त्योभन्दा तल्लो स्तरमा उत्रिएर जुन अभिव्यक्ति उहाँले दिनुभएको छ त्यो गैर जिम्मेवारपूर्णमा छ, त्यो बेठिक छ। त्यो कुनै पनि कोणबाट, देशको कोणबाट, एउटा स्वाभिमानी नेपालीको कोणबाट, स्वतन्त्र मुलुकको नागरिकको कोणबाट बोल्न नमिल्ने कुरा प्रधानमन्त्री भइसकेको मान्छेले उहाँमा पद छोड्नु परेकोमा, शक्तिमा आफू रहनु नपरेकोमा, भविष्य आफ्नो कता जाँदैछ भन्ने कुराबाट उहाँ अत्यन्त त्रसित भएको र उहाँ के बोलिरहनु भएको छ, मैले के बोल्दा के पर्छ भन्ने कुरामा उहाँमा त्यो प्रभाव नरहेको कुरा देखिएको छ। त्यसो भएको हुनाले त्यो गैर कूटनीतिक भनाइ हो, त्यो गैर मतलब राष्ट्रिय, हाम्रो राष्ट्रहित, देशको अहितमा र राष्ट्रको अहितमा बोलिएको अभिव्यक्ति हो भन्ने लाग्छ।
ओलीको चीन यात्राबारे प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर कूटनीतिज्ञहरूले आलोचना गरे पनि प्रचण्डले अहिलेसम्म द हिन्दूलाई दिएको अन्तर्वार्ता बारे कुनै स्पष्टोक्ति दिइसकेका छैनन्। एक पूर्व प्रधानमन्त्रीले आफ्नो देशको प्रधानमन्त्रीको विदेश यात्राबारे गरेको टिप्पणी अनुचित मात्र होइन, आपत्तिजनक हो। देशको प्रधानमन्त्रीको विदेश नीति र उसले गर्ने विदेश यात्राबारे देशभित्रै संसद, सडक र सञ्जालमा हुने बहस एउटा होला, तर पूर्व प्रधानमन्त्री तथा प्रतिपक्षी दलको नेताले भारतलाई नै रिझाउने भावमा दिएको अभिव्यक्तिले देशभित्र स्वयं प्रचण्डको कद बढाउँदैन, उल्टो उनलाई नै आलोचनाको पात्र बनाउनेछ। हुन त ओलीको चीन यात्रा अघि नै उनी केही समयका लागि भारत भ्रमणमा जान सक्ने चर्चा पनि छ, तर एमालेका नेता डाक्टर राजन भट्टराईले यसमा कुनै सत्यता नरहेको बताएका छन्। उता प्रधानमन्त्री ओलीको दल नेकपा एमालेका नेताहरू भने चीनबाट नै पहिलो विदेश यात्रा सुरु हुँदा भइरहेको टिप्पणीप्रति आक्रोश व्यक्त गरिरहेका छन्। एमालेको प्रतिरोध।
नेपाल एक स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। आफ्नो विदेश नीति तय र सञ्चालन गर्न नेपाल स्वतन्त्र छ। आफ्नो देश र नागरिकको स्वार्थ रक्षा नै नेपाल देशको राजनैतिक नेतृत्वको कर्तव्य हो। तर प्रधानमन्त्रीले भारत नभई चीनबाट आफ्नो विदेश यात्राको सुरुवात गर्न लागेको चर्चासँगै भारतीय मिडिया र नेपालभित्रै पनि केही विश्लेषकले भारतले ओलीलाई नस्वीकारेको अर्थमा विश्लेषण भएपछि एमाले नेताहरूले भने आक्रोश व्यक्त गर्न थालेका छन्।
केपी शर्मा ओली प्रधानमन्त्री भएपछि सबैबाट बधाई शुभकामनाहरू प्राप्त भयो। त्यो जुन स्वाभाविक एउटा प्रक्रिया हुन्छ, एउटा शिष्टाचारको विषय हो। र त्यस क्रममा हामीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएका छौँ। त्यसमाथि गृह कार्य भइरहेको छ र यसबीचमा हाम्रा परराष्ट्र मन्त्रीले भारत भ्रमण गर्नुभएको छ।
तर प्रधानमन्त्री चाहिँ
भारतमा राम्रो उहाँलाई महत्त्व दिएको भनेर सञ्चार माध्यमले पनि टिप्पणी गरेका छन्। यद्यपि त्यो एउटा नियमित काम हो। हाम्रा प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीको बीचमा न्युयोर्कमा सौहार्दपूर्ण ढङ्गले भेटवार्ताहरू पनि भएका छन् र यो बीचमा चीनबाट हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा प्राप्त भएको खबरहरू सार्वजनिक भएका छन्। यस पृष्ठभूमिलाई हामीले चाहिँ कुनै पहाड खसे जस्तो, एउटालाबाट निम्तो प्राप्त नभएपछि अर्कोतिर गएको जस्तो भन्नु चाहिँ हाम्रो राष्ट्रिय हितको अवमूल्यन, हाम्रो राष्ट्रियतामाथिको मजाक र हाम्रो संवेदनशीलतालाई नबुझ्ने कुरा मात्रै हुन्छ। कुनै पनि देशको नागरिकले आफ्नो प्रधानमन्त्री, आफ्नो सरकारमाथि परराष्ट्र सम्बन्धको बारेमा यति नीच प्रकारको टिप्पणी गर्दैन।
तर अहिले आइराखेका कुरा चाहिँ प्रधानमन्त्री भए लगत्तै नै प्रधानमन्त्री चाहिँ भारत भ्रमणको त्यो गृह कार्यमा अथवा त्योबाट निम्ता आओस् भन्ने त्यो अपेक्षासहित त्यो प्रयासमा रहेको, यहाँबाट हाम्रो परराष्ट्र मन्त्री जाँदै गर्दाखेरि पनि र हामीले निम्ता पठाउँदै गर्दाखेरि पनि विगतमा चाहिँ यताबाट निम्ता गइसकेपछि उताबाट पनि निम्ताको आउने खालको एउटा त्यो रहेको भन्ने कुरा सुनिन्छ, त्यो चाहिँ के हो?
पहिलो कुरा त हामीले पठाएको निम्ता नै पेन्डिङमा छ। हामीले पठाएको निम्तामाथि गृह कार्य भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले हाम्रो प्रधानमन्त्रीसँग भेटवार्तामा म छिटै नेपाल आउँछु भन्नुभएको छ भने त्यो विषय नै कार्यान्वयन नभइकन अर्को यताबाट उताबाट निम्तो आउनुपर्ने, यताबाट जानुपर्ने भन्ने कुरा नै यो मिल्दैन।
उनले प्रधानमन्त्री ओलीको चीन यात्रालाई लिएर भइरहेको टिप्पणीलाई दास मानसिकताको संज्ञा दिए।
नेपालमा एउटा के मनोविज्ञान बनाउन खोजिएको छ भने नेपालको प्रधानमन्त्री हुने बित्तिकै ओहदाको प्रमाणपत्र पेश गर्नु परे जस्तो दौडेर दिल्ली जानुपर्छ भन्ने एउटा चाहिँ मनोविज्ञान निर्माण गर्न खोजिएको छ, जुन हाम्रो स्वाभिमानको लागि, हाम्रो राष्ट्रियताका लागि उपयुक्त विषय होइन। जान सकिन्छ, प्रधानमन्त्री हुने बित्तिकै भारत पनि जान सकिन्छ, चीन, अमेरिका जहाँ पनि जान सकिन्छ। भारत र चीन त हाम्रो फेरि छिमेकी मुलुकहरू छन्, त्यसमा पनि भारत त हामीलाई धेरै हिसाबले चाहिँ अझ पायक पनि पर्छ। भाषाको हिसाबले, धर्मको हिसाबले, अरू राजनीतिको हिसाबले त हामी त धेरै आपसमा समानता पनि छन् भारतको र हाम्रो बिचमा, नजाने भन्ने होइन। तर यस्तो कुनै संविधानमा लेखिए जस्तो, कुनै नियममा लेखिए जस्तो, केपी ओलीले त्यो परम्परा उल्लङ्घन गर्न खोजे जस्तो गरी जुन चित्रित गरिरहेछ यो गलत छ मदनजी।
तर यो छ जस्तो हाम्रो राजनैतिक नेतृत्वबाटै जति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, उहाँ पहिला चीन जानुभयो, पहिलोपटक प्रधानमन्त्री हुँदै गर्दाखेरि एयरपोर्टमा ओर्लिने बित्तिकै होइन मेरो पहिलो राजनैतिक भ्रमण चाहिँ भारतबाटै हुन्छ भन्नुभयो। कतै न कतै चाहिँ त्यो भारतमा चाहिँ म पहिलोपटक पुग्नुपर्छ, यो विगतको परम्परा भन्ने जस्तो त्यो राजनीतिक नेतृत्वबाटै आयो कि। अर्को कुरा जस्तो झलनाथ खनाल प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यति बेला भारतको एउटा अलि असहिष्णु जस्तो व्यवहार रह्यो भन्ने खालको कुरा पनि त्यति बेला आयो, त्यसपछि त्यो सरकार लामो समयसम्म गएन भन्ने खालको टिका टिप्पणी नै हुने गरेका कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी हेर्ने यो बताइदिनुहोस् त।
होइन, अब विश्लेषण गर्नेहरूका आफ्ना आफ्ना कोणहरूलाई हाम्रो भन्नु केही छैन। हामीले हाम्रो राष्ट्रिय हितबाट नेपालको असंलग्न परराष्ट्र नीति, हाम्रो पञ्चशीलको सिद्धान्त र हाम्रा दुई छिमेकी मुलुक बीचको मित्रतापूर्ण सम्बन्धका आधारमा हामीले विश्लेषण गर्ने हो। अब पुष्पकमल दाहाल प्रचण्डले किन गर्नुभयो, के गर्नुभयो, त्यसका परिणामहरू के देखिए हामीले भोगेकै छौँ। झलनाथ खनालको सरकार त के का लागि बनेको थियो, के का लागि गयो भन्ने नै मानिसहरूलाई थाहा भएन। कुनै स्मरणयोग्य पात्रकै रूपमा उहाँ म देख्दिनँ प्रधानमन्त्रीको रूपमा। लोकेन्द्रबहादुर चन्द, नगेन्द्र प्रसाद रिजाल र झलनाथ खनाललाई म एउटै क्याटेगोरीमा राख्छु राजनीतिमा। एउटा काकतालीले प्रधानमन्त्री हुनुभयो, त्यो आफै औचित्य साबित गर्न सक्नु भएन उहाँहरूले। अब जहाँसम्म केपी शर्मा ओलीको विषय छ, उहाँ कुनै राष्ट्रियताको विषयलाई, परराष्ट्र सम्बन्धलाई राजनीतिको विषय नबनाउने व्यक्तित्व हो उहाँ। त्यस कारणले गर्दाखेरि दुवै राष्ट्रसँगको सम्बन्धलाई अत्यन्त संवेदनशीलताका साथ उहाँले बुझ्नुभएको छ। कोसँग कस्तो व्यवहार गर्ने भन्ने बारेमा प्रधानमन्त्री स्वयं जानकार हुनुहुन्छ।
उता प्रधानमन्त्री ओली चीनभन्दा पहिले छोटै समयको लागि भए पनि भारत जान लागेको चर्चामा पनि कुनै सत्यता नरहेको एमाले नेता राजन भट्टराई बताउँछन्।
जस्तो कि प्रधानमन्त्री चाहिँ चीन भ्रमण जानभन्दा अगाडि पनि इन्डियाको भारत भ्रमणमा जाने भन्ने गाईगुई हल्ला चाहिँ आएको छ। यो हल्ला हो कि सत्यता?
हल्लै हो, त्यसमा सत्यता कति पनि छैन। त्यो हल्ला कहाँबाट कसरी गरियो त्यो हामी पनि आश्चर्यमा परेका छौँ। नभएको कुरो, त्यो पनि राज्यको अन्तर्राष्ट्रिय सम्बन्धसित जोडिएका यस्ता विषयमा गैर जिम्मेवारपूर्ण ढङ्गले कसले हल्ला गर्नुभएको छ, त्यस्तो नगर्नु हुन हाम्रो अनुरोध छ।
नेपालका लागि भारत र चीन दुई छिमेकी राष्ट्र हुन्। दुवै राष्ट्रसँगको सम्बन्धका आयाम बेग्ला बेग्लै छन्। नेपालले आफ्नो विदेश नीति सञ्चालन गर्दा आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्नुपर्छ नै, साथमा चीन र भारतका जायज स्वार्थ सम्बोधनमा पनि संवेदनशील हुनु आवश्यक छ। तर नेपालले आफ्नो विदेश नीति सञ्चालन गर्दै गर्दा आफ्नो राष्ट्र र आफ्ना जनतालाई नै केन्द्रमा राख्नुपर्छ। तर संविधानले नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने भनेको छ। तर भूराजनीति र दलको वैचारिक अनि स्वार्थको कारण छिमेकीलाई हेर्ने दृष्टिकोणमा पनि केही विरोधाभास देखिने गरेको छ। शङ्कालु कङ्ग्रेस। पछिल्लो समय नेपाली कङ्ग्रेस बीआरआई र चीनसँगको सम्बन्धलाई लिएर केही सशङ्कित देखिन्छ। हुन त चीनसँग नेपाली कङ्ग्रेसका नेता बीपी कोइरालाको सम्बन्ध पनि अर्थपूर्ण नै थियो, तर चीन आफैले नेपालका राजनैतिक दललाई उनीहरूको वैचारिकताको आधारमा गर्ने व्यवहार र नेपालका राजनैतिक दलले पनि देशको स्वार्थभन्दा बढी आफ्नो वैचारिक निकटतालाई केन्द्रमा राख्दा पनि बेला बेलामा समस्या आउने गरेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले त चीन सरकारले नेपाली राजनैतिक दलप्रतिको आफ्नो नीति स्पष्ट बनाउन नसकेको बताएका थिए। उनले चीनको सरकारले एकातिर सबै नेपालका दलहरू चीनसँग समान सम्बन्ध राख्नुपर्छ भन्ने र अर्कोतिर वामपन्थीहरू मिल्नुपर्छ भन्दै हिँड्ने गरेको र आफूले कङ्ग्रेसको कार्यकर्ता भएर हेर्दा चीनको सो नीति बुझ्न नसकेको उनको अभिव्यक्ति थियो।
म नेपाली कङ्ग्रेसको कार्यकर्ता, चीनको सरकारले आएर के भन्छ भने सबै नेपालका दलहरू चीनसँग समान सम्बन्ध राख्नुपर्छ भन्छ। अनि त्यही चीनको सरकारको मान्छे फेरि एकछिनपछि त्यहाँबाट सरेर यहाँ आउँछ, चीनको पार्टीको मान्छे हुन्छ, दुईवटा वामपन्थी पार्टी मिल्नुपर्छ भन्छ। मैले यतापट्टि हेरेँ सरकार देख्छु, यता पार्टी देख्छु, अलमलमा पनि पर्ने भएँ। त्यसैले अनि मैले चीनलाई कसरी बुझ्छु होला, चीनले मलाई नबुझे जस्तै। यो सन्दर्भ सुधीर शर्माले उठाउनु भएको कुरा नेपाली कङ्ग्रेसको कार्यकर्ता भए हेर्दै गर्दा मलाई ठिकै हो भन्ने लाग्यो।
चीनलाई लिएर कङ्ग्रेस केही अस्वाभाविक पनि देखिन्छ। बीआरआईकै विषयमा पनि कङ्ग्रेस वामपन्थीकै लाइनमा छैन। उसले चीनसँग गरिएको बीआरआई सम्झौता विस्तृत छलफल बिना कार्यान्वयनमा लैजान हिचकिचाउने गरेको छ।
बीआरआई सम्बन्धी पनि जति पनि कुराहरू आइरहेका छन् त्यसमा पनि एउटा ब्रड फ्रेमवर्क 2017मै साइन भएको र इम्प्लिमेन्टेसन डकुमेन्टबारे चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यो यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने, ऋण लिने हो कि अब यो लोन लिने हो कि कुन कुन प्रोजेक्टमा जाने भन्ने चाहिँ कुनै पनि तय भएको छैन। र I agree with this committee that यो चाहिँ लार्जर छलफललाई जानुपर्छ। हामी कुनै पनि देशसँग एकदमै यो के भन्छ कुनै पनि ट्रिटीहरू साइन गर्ने भन्दा अगाडि it has to be put up for broader discussion, किन यो चाहिँ अहिलेको हाम्रो लाइफ टाइम मात्रै होइन, भविष्यको नेपालको पनि यसले बाटो जरुर खिच्छ, बाटो पहिलाउँछ र यसको लागि चाहिँ छलफल हुनु जरुरी छ। जस्तो एमसिसी पनि व्यापक छलफल भयो, पार्लियामेन्टमै आयो र हामीले चाहिँ कुनै पनि राष्ट्रसँग ठुलो एउटा डकुमेन्टेसन साइन गर्न लाग्छौँ, ट्रिटी गर्न लाग्छौँ भने चाहिँ हामी सबैको छलफल आउनु नै राम्रो हो। एकजना एउटा दुईवटा मन्त्रालय, एउटा दुईवटा मिनिस्टर, एउटा दुईवटा परराष्ट्र मन्त्री या प्राइम मिनिस्टरको मात्रै भन्दा पनि सबैको इनपुट लिएर जाँदा राम्रो हुन्छ होला।
नेपाल एक सार्वभौम सत्ता सम्पन्न र स्वाधीन मुलुक भएको कारण आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर विदेशीहरूसँग सम्बन्ध राख्नुपर्छ। तर नेपाली नेता बीच नै विदेश नीतिलाई लिएर रहेको फरक फरक बुझाइले अन्तत नेपाली राष्ट्रिय स्वार्थलाई नै कमजोर बनाइरहेको छ। प्रमुख दल र प्रमुख नेताहरू बीच नै भारत, चीन, अमेरिका लगायत शक्ति राष्ट्रलाई हेर्ने दृष्टिकोणमा देखिएको फरकपन नेपालको हितमा छैन। उनीहरूले यसमा समयमै एकरूपता ल्याउन आवश्यक छ। एकरूपता ल्याउन जति विलम्ब हुन्छ त्यति नै विदेशीहरूले पनि नेपाली नेतृत्वबीच खेल्ने अवसर पाउँछन्, जुन नेपालको हितमा हुने छैन। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।